दर्शक नमस्ते, दर्शक नमस्ते सम्पूर्ण श्रोतावृन्दहरूलाई। आज हामी चाहिँ नौबहिनी प्रवेश गर्दैछौँ। यहाँ चाहिँ बाइकहरू रहेछ, एउटा गाडी पनि रहेछ। अनि बाइकहरू लगभग 6-7वटा बाइक रहेछ। यसरी देख्नुहुन्छ बाइकहरू, यहाँ पनि बाइकहरू रहेछ। यसरी एउटा चाहिँ पिकअप रहेछ। यसरी यहाँ चाहिँ ओखरहरू छ। हामी चाहिँ यसरी गइरहेका छौँ। हामी चाहिँ नौबहिनी प्रवेश गर्दैछौँ हामी चाहिँ। अब यहाँ चाहिँ सौजन्य नमुना स्वास्थ्य आमा समूह टोल नम्बर 5 ले चाहिँ यहाँ चाहिँ फोहोर फाल्ने टोकरी राख्नुभएको रहेछ। यसरी चाहिँ हामी अब जाँदैछौँ। यहाँ चाहिँ तपाईँहरूले सूचना देख्न सक्नुहुन्छ। सम्पूर्ण सूचनाको पालना गर्नुहोस्। खलेसबाङदेखि माथि कठीभिर जाने बाटो र कठी हिमालसम्मको ठाउँमा पिउने पानी नभएकाले स्वयं लिएर जानुहोला। प्राकृतिक तथा मानव निर्मित संरचनाहरूको संरक्षण गरिदिनु होला। जथाभावी फोहोर तथा सिसाजन्य वस्तु तोकिएको स्थानमा फाल्नुहोला। खलेसबाङदेखि माथि कोठी चढ्दा कुनै समस्या नपरोस् भनेर स्थानीयको सहयोग लिएर जानुहोला। सूचनाको पालना गरी असल नागरिक बन्नुहोस्। धन्यवाद। नौबहिनी आमा समूह स्याउल्याङ प्युठान। यो सूचना यहाँले यसरी देख्न सक्नुहुन्छ। र अब चाहिँ हामी यसरी जाँदैछौँ, हामी यसरी जाँदैछौँ, यसरी जाँदैछौँ। यहाँ चाहिँ हामी अब यसरी जाँदैछौँ, यसरी यसरी। यहाँ चाहिँ ठुलो ओडार छ, एकदमै ठुलो ओडार छ। यहाँ चाहिँ मान्छे बस्न सकिन्छ। एउटा चाहिँ गोठ जस्तो, माथि चाहिँ प्राकृतिक चट्टानले बनेको छानो, अनि तल चाहिँ ओडार रहेछ। ओडारमा मान्छे बस्न सकिन्छ। यहाँ चाहिँ सिमेन्टको बोरा र खर राख्नु भएको रहेछ। यसरी हामी यसरी जाँदैछौँ, यसरी देख्न सक्नुहुन्छ। यो चाहिँ यो पदयात्रा बनेपछि सम्भवतः म पहिलोचोटि होला यो मेरो यात्रा नौबहिनीको। पहिले चाहिँ हामी यहाँ चाहिँ बाटो बनाउन आएको थियौँ हामी पहिला। त्यसरी म नआएको धेरै भयो, समथिङ 5-6 वर्ष जति भयो होला म आएको थिएन। अच्छा, यो बुट्यानमा यस्तो च्याउ जस्तै प्रजाति एउटा झुक्लो चाहिँ उम्रिरहेको रहेछ यसरी। अब चाहिँ हामी यहाँ यो काठोको साँगुमा जाँदैछौँ। यहाँ चाहिँ पुल बनाउन जरुरत देखिन्छ। यहाँको बुद्धिजीवी सङ्घीय प्रदेश सरकारले चाहिँ ध्यान दिन पर्ने हो। यहाँ चाहिँ पक्की पुल हुनुपर्ने हो। पुल चाहिँ एकदमै आवश्यक देखिन्छ। यसरी जाँदैछौँ। यहाँ चाहिँ बाटो अलिकति खराब रहेछ, बाह्य पर्यटकहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ। हामी स्थानीयलाई त केही भएन, हामी सदाबार हिँडिराखेको, त्यही भएर हामीलाई खासै गाह्रो छैन। तर यो पुल एकदमै जीर्ण अवस्थामा रहेछ। यो पुल चाहिँ एकदमै बनाउन जरुरत छ, यो पहल गर्नुपर्ने हो। यहाँ चाहिँ स्थानीयको ध्यान त पक्कै पनि गएको होला, तर पनि किन यो पुल बन्नलाई एकदमै ढिला सुस्ती भएको छ। यसमा चाहिँ एकदम ध्यान दिनु जरुरी छ। हामी चाहिँ यसरी जानेछौँ। हामीले पहिला कोरोना पछाडि लगत्तै यो बाटो चाहिँ हामीले पनि बनाएको थियौँ। त्यतिखेर म पनि आएको थिएँ।
लगभग साबिक नौ वडाका जनताहरूले काम गर्नुभएको थियो। यो प्रवेशद्वार, यो नौबहिनी प्रवेशद्वार, नौबहिनी कोठी भिर पर्यटक क्षेत्र प्रवेशद्वार, स्वागतम, welcome. यो चाहिँ गेट चाहिँ हामीले त्यतिखेरै यसको नाप चाहिँ गरेका थियौँ, पछि साथीहरूले बनाउनु भएको रहेछ। हामी चाहिँ अब प्रवेशद्वार प्रवेश गर्दैछौँ। यसरी प्रवेश गरेँ, म चाहिँ प्रवेश गरेँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यसरी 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 यहाँ पनि यसरी ओडारहरू छ। ओडारहरूमा चट्याङको विभिन्न आकृति छ। यो प्राकृतिक अटो भएको यो चट्याङहरूको विभिन्न आकृति छ। यसरी देख्न सक्नुहुन्छ। यहाँहरू सम्पूर्ण साथीहरूले चाहिँ आएर अवलोकन गर्न सक्नुहुन्छ, आफ्नै आँखाले देख्न सक्नुहुन्छ। म यसरी जाँदैछु। यहाँ चाहिँ तल खोला छ। यहाँ चाहिँ बर्खा चाहिँ ठुलो खोला हुन्छ। अहिले चाहिँ खोला सुकेर अलिकति एकदमै सानो छ। यसरी जाँदैछु। यसरी यहाँ चाहिँ यसरी यसरी यो गाह्रो पनि त्यतिखेर सायद हाम्रै ग्रुपहरूले लगाएको थियो होला। यो पनि हाम्रो भाग पर्थ्यो कि चला, यो गाह्रो लगाउने नै हाम्रो भाग परेको थियो कि साथीहरूले।
हजुर हजुर, यो सुबो चाल्न पनि खिच्नुहोस्।
यसरी हुन्छ। अब यहाँ चाहिँ यहाँहरूले यसरी देख्न सक्नुहुन्छ शुभ चाल्नो।
उता गेट
यो चाहिँ शुभ चाल्नो हो। यो प्राकृतिक आफसे बनेको बनावट, यो चट्टानबाटै बनेको बनावट शुभ चाल्नो अथवा प्रायःजसोले नाङ्लो पनि भन्ने चलन छ। यहाँ यसरी देख्न सक्नुहुन्छ। यसरी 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 माथि चाहिँ पुरा चट्टान छ। यता चाहिँ म यसरी गएँ, यसरी यसरी देख्न सक्नुहुन्छ। यहाँ पुरा ध्वजा बाँधिएको रहेछ। यसरी यसरी म चाहिँ अब खेतको गरा अथवा खेतको आलीमा सम्म चाहिँ गएँ म यसरी। यो चाहिँ अब यो आलीबाट सुरु गरेँ। यहाँ चाहिँ पुरा खेतको आली छ। यसरी यसरी उहाँसम्म देख्नुहुन्छ। त्यहाँ चाहिँ एकदमै अँध्यारो छ। यो पुरै खेतको गरा अथवा आली, खेतको आली गरा हो। यो चाहिँ खेत स्वरूपको पुरै चट्टान छ यसरी। यहाँ यसरी चट्टान छ। यो चाहिँ विभिन्न आकृतिको चट्टानहरू छ। यहाँ चाहिँ यसरी देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी विभिन्न आकृतिहरू छ, यसरी देख्न सक्नुहुन्छ। यसरी माथि पुरा चट्टानै छ। यहाँ पनि यसरी यसरी देख्न सक्नुहुन्छ। यसरी यसरी यसरी।
गुफामा जाने, गुफामा
हजुर, यहाँ जुत्ता लानु मिल्छ
नजाम है, भोलि जाम्ला।
किन? ए हुन्छ ल।
त्यो गुफामा जाँदा मिल्दैन होला।
हजुर,
ज्यानमा आइमा गएर त त्यसो भए
ए हुन्छ हुन्छ, हस्।
भोलि जाम्ला, नुनिया राम्रो त्यो गुफामा।
यो चाहिँ
यहीँबाट के भित्रमा करेन्ट लागे जस्तो गरेको रे।
यो भित्र चाहिँ एकदमै गुफा छ। यो गुफाको चाहिँ हामी भोलि भित्रै गएर भोलि चाहिँ भिडियो बनाउने छौँ। यहाँ चाहिँ हामी लगभग लगभग सबै खानेकुरा खाएको कारणले, नुनिलोहरू खाएको कारणले हामीले भिडियो बनाउन सक्ने। यहाँको चाहिँ बाहिरबाट बनाएँ मैले। यहाँ चाहिँ भित्र गुफा छ, यसो देख्न सक्नुहुन्छ। हामीले चोखो निस्ता गरेर मात्र आउनु पर्दो रहेछ यहाँ चाहिँ। यसरी गयौँ हामी, यसरी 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 यसरी। उहाँ साला जाँदै हुनुहुन्छ। यसरी यसरी विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ ठुलो छ, यसरी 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 चाहिँ यसरी छ, यसरी देख्न सक्नुहुन्छ। यसरी यसरी यो चाहिँ यसरी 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 यहाँ चाहिँ यता पुरा भुटान वन जङ्गलहरू छ, तल चाहिँ खोला देख्न सक्नुहुन्छ। यसरी पुरा वन जङ्गलहरू, यसरी माथि आकाश, आकाशमा बादल पनि छ, निलो आकाशमा बादल पनि छ। यसरी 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 प्राकृतिकले एकदमै हराभरा भएर एकदम सुनमा सुगन्ध थपे झैँ सुन्दरताले भरिपूर्ण भएको यो नौबहिनी स्थानतिर सम्पूर्ण देश तथा विदेशका साथीहरू आउन सक्नुहुन्छ। आएर स्वयं प्रत्यक्ष यहाँ चाहिँ दर्शन गर्न सक्नुहुन्छ, प्रत्यक्ष हेरेर मनोरञ्जन लिन सक्नुहुनेछ, भरिपूर्ण मनोरञ्जन हुन्छ। यहाँ चाहिँ माथि चाहिँ ठुलो चट्टान छ। यो चट्टानमा पनि विभिन्न आकृतिको छ है, यसरी देख्न सक्नुहुन्छ। यसरी त्यहाँ पनि यसरी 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 हामी चाहिँ यसरी जानेछौँ, यसरी यसरी जाँदैछौँ, यसरी यसरी जाँदैछौँ। हो, यिनी पनि बनाएको थियौँ कि साला हामीले, यिनी पनि हामीले बनाएको थियौँ कि, यिनी पनि हाम्रै ग्रुपले।
हजुर, सुरुमा त हामीले बनाएको थियौँ नि।
हजुर
पछि फेरि यो बनाएको के।
हजुर, रेलिङ चाहिँ पछि हालेको।
हजुर,
यसरी देख्न सक्नुहुन्छ।
यो त दुई तिन अब ए दुई तिनचोटि रिपेयरिङ गऱ्यो होला।
हजुर
सुरुमा हाम्रो सानो मात्रै त्यो माथिबाट तल्लोसम्म परेको
हजुर
त्यहाँबाट पछि पहिला ढुङ्गा मात्रै चार्ज पनि यहाँ
हजुर,
अलिअलि कि।
यहाँ चाहिँ विभिन्न आकृति देख्न सक्नुहुन्छ यो परामा। यसरी हेर्नु होला, यो अचम्मको परा छ। यहाँ चाहिँ यस्तो अचम्मको छ। यहाँ चाहिँ विभिन्न आकृतिहरू देख्न सक्नुहुन्छ यसरी। यहाँ चाहिँ माथि एकदमै घना जङ्गल छ, तल चाहिँ यस्तो यस्तो आकृतिको छ चट्टानहरू चाहिँ, चट्टानहरू यस्तो खालको छ यसरी। अब बाँकी भिडियो म फेरि बनाउने छु। हस्त, धन्यवाद।